गणदैवताय गणाध्यक्षाय धीमहि गुणशरीराय गुणमण्डिताय गुणेशानाय धीमहि।
हरे कृष्णा कृष्ण कृष्ण हरे हरे। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे। हरे कृष्णा हरे कृष्णा।
नमस्कार, म लीलबहादुर छन्त्याल, झिङ्राजा छन्त्याल र आज 2078 साल कार्तिक महिनाको 3 गते मेरो कर्म दिनु हुने आमा तिलमती डगामी घर्ती मगरको 84 शुभ पुण्यमा पाल्नुहुने सम्पूर्ण भक्तजन आमन्त्रित पाहुनाहरूमा हाम्रो झिङराजा छन्टेल परिवारको तर्फबाट र डगामी घर्ती मगरको समस्त परिवार को तर्फबाट आमन्त्रित पाहुनाहरूलाई स्वागत भन्न चाहन्छु र यहाँको हाम्रो आमन्त्रित पाहुनाजनहरूले हाम्रो यस शुभ चौरासी पुण्यमा उपस्थित भई फुल प्रसाद ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आउँदैन गलान् त।
त्यहाँबाट रातो सेतो धागो।
मासु पर्छ क्या अलिअलि त।
छेउछेउमा राखिदिनु।
चियाले
ल
हजुर जानुहुन्छ र मामा? यो त भेरानी त बाख्रालाई घाँस पनि तिहार अघि नै काटेको पनि भइहाल्थ्यो।
ल ल धुप्रा ल धुप्रा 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 धुप्रा।
आमा र उसले ठाउँलाई भनौँ न।
ए फेरि किन्दैन होला।
आत्मसनि प्रजासनि पशुसनि लोकसनि भयसनि अग्ने प्रजां बहुलां मे करोतान्नं पयोरेत अस्मासुरत। यसो दाहिनेमा घुम्नु।
त्यहीँ हुनु क्या, त्यही ठाउँमै, आफ्नै ठाउँमा दाहिने मुखबाट होइन नि, त्यहीँबाट।
अब सबैले फुल समाउनु होइन त, त्यति
बजेहरूलाई पनि फुल दिनुहोस्।
ल फुल समाउनु। ओम देवा राजाधिराज प्रसायने सैने नम पयं वैश्रवणाय कुर्महे सम्बाहोव्यन्तमति सम्पद।
जानु कोही बेला पर्छ।
अब यता म उता बस्ने, तपाईँ कर्ता।
होइन, हवन गर्ने चाहियो यहाँ कसले संसार
यसो काका यहाँ दिदीलाई सरेर अङ्कल बस्नुहुन्छ, म यता बस्छु, हवन त्यहीँ बस्छ। त्यो तिनजना अचम्मका जानु को म त त्यता बसेँ नि।
तिमी त यहाँ बस्ने नि त
नमस्ते काम गरेको
लिनु छ कि मसित
के छ
भन्नाले कसलाई हान्छ कसलाई
हाने छैन के एनसेल फोन नम्बरमा हान्नु त एनसेलको
उसलाई के ड्राइभरलाई उसलाई गइछन् के
हानेर त्यो बेलको त अर्को साथी छोरा लिएर आउनु।
गणपति गङ्गावामहे प्रियानन्द प्रियपति गङ्गावा गणानन्द गणपति गङ्गावामहे प्रियानन्द प्रियपति गङ्गावामहे निधिनन्द निधिपति गङ्गावामहे भोजो मम
खसाको ए भयो यस्तो बेला खोलिनु खोला।
उता उता यताबाट जानु मिल्दैन बाबु।
मलाई
उता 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 पैसा चाहिँ उता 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 हेर्नु त उता उता भयो बाबु।
खै
त्यताउति
यताउति यहाँ छैन के गर्ने उको त जम्मै आग लागेको छ। हो यो 50-50 को गराइदिएस् 60 के त्यो माइलीले नि चढाइदियो भन्ने छ। अन्त खै माइली ओ त्यो ड्राइभरको डोको अन्ले जा त डोको।
यहाँ छोएर आफ्नो ए ओम सोमदेवाय नमः। यहाँ छोएर
ओम शुभ्रज्ञाय ओम ओम रोगहर कष्टहर दुःखहर व्याधिहर हर हर हर। पानी आउँछ भनेको होइन मैले।
जगन्नाथाय नमः। सबोमिगो सर्वत्र नमः। ओम एवं महितं कुर्वणं च त्वमय सन्तं प्रभो भक्तिं न समतिदं दीपय थापनः। हजुर त्यही नरिरमा प्रतिमामा। ओम यस्य दर्शनमित्तिनं तिमं स्वयभिविष्णां तस्मं परमं स्वागतं सुस्वागतं एवं यचः।
संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
त्यो मान्छे अब नेपाल आउनु पाएन भने चुपचुपिन्छ यो।
नैवेद्यं त्यहाँको नैवेद्यं समर्पयामि।
भगवानका साथी धूप दीप आरती, भगवानका साथी धूप दीप।
युवो रक्षितारो दिवे दिवे देवाना भद्रासुमतिरेजो यदं देवाना घोरातिरविनो नैवतयम् देवानागुशक्यमुपसेवयन् देवानायो प्रतिरन्तो जीवसि तन्पूर्वयन्निविदाहो मये वयं भगं मित्रमतिथिं दशमतिदामार्यमणा वरुणगो सोममश्विना सरस्वती नः सुभगमैस्करत तन्नवः सोरसजसो विश्वेनो देवावसगमानिह भद्रं कर्णे मेः शृणुयाम देवा भद्रं पश्येम कविजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो दिव्यसे महिदे बहिदं जरायुः शतमिन्नु शरदो अन्ति देवा जत्रा नष्टकजरसन्तनो नाम पुत्रसो।
पितरो भवन्ति मानो मधुवारे समुद्रः विश्वे देवादितिः पञ्चजना अतिथि च तमतिथिजनित्वं माधौ शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्सर्वगो पूर्ववर्ताभ्यो भयन्नः पशुभ्यः गणानां त्वा गणपतिगो हवामहे, प्रियाणां त्वा हवामहे,
मुला भात बन्द।
भयो भयो भयो, अब उता, अब यता।
वैदिक धर्मको
आन्टी हजुर अलिक पर जानु न।
पूर्णकली र दिलबहादुर छन्त्यालको आयोजनामा भविकला सिरिज गरे यसरी आयोजना गर्ने आयोजकर्ताहरू र यस 84 यज्ञमा निमन्त्रणा स्वीकार गर्न भनेर टाढा टाढादेखि पनि मन्दिरहरूमा पनि जाने, यज्ञ यज्ञादिहरू पनि गर्ने त्यस्ता गरेका दुईवटा स्त्री र पुरुषहरू रहेछन्। अनि तिनीहरूले एकदमै धर्मात्मी रहेछन्, तर धर्मात्मी मान्छेलाई कुनै न कुनैको एउटा न एउटा कुराको अभाव हुने, उनीहरूलाई वृद्ध अवस्थामा पुगिसके, 40 पटिसके, 40 पट्दा पनि उनीहरूलाई सन्तान भएनन्। सन्तान नभइसकेपछि उनीहरूले के भन्न थाले भने, हामी गृहस्थी भएर पनि हामीलाई सन्तान भएनन्, सन्तान नभइसकेपछि अब अन्तिममा क्रियाकर्म गर्ने पनि हाम्रो कोही पनि भएन, न श्राद्ध तर्पण गर्ने कोही भयो, न क्रियाकर्म गर्ने कोही भयो, हाम्रा कोही पनि भएनन् भनेर तिनीहरू दुईवटा लोग्ने र श्रीमती एकदम निराश भए। निराश भइसकेपछि उनीहरूले भगवानको आराधना गरे, भगवानलाई सोध्दै हिँड्न थाले अनि पण्डितहरूलाई पनि देखे भने सोध्ने हिँड्न थाले, हाम्रो कुन जन्मको पापले गर्दाखेरि यसरी हामीलाई सन्तान भएका छैनन्, हे गुरुदेव हामीलाई सन्तान कसरी हुन्छन् भनेर उनीहरू घुम्दै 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 हिँड्दै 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 हिँड्न थाले र जसलाई भेटाए पनि त्यही प्रश्न गर्छन्, हामीलाई सन्तान किन भएनन् भनिसकेपछि ती दुईटा श्रीमती र लोग्नेलाई देखे भने कोही मान्छेहरू पनि बाटोमा देखे पनि उनीहरू लुक्थे अरे, किनभने यिनीहरूले प्रश्न यही गर्छन्, यही प्रश्न गरिसकेपछि त्यो प्रश्नको हामीसँग उत्तर छैन, अब हामीहरूले त्यसको उत्तर दिन सक्दैनौँ भनेर मान्छेहरू पनि लुक्थे। अनि त्यसपछि उनीहरूले एकदमै धर्म कर्म गरे। धर्म कर्म गरिसकेपछि वृद्ध अवस्थामा 40 वर्ष कटिसकेपछि एउटा सन्तान जन्मियो। तर कस्तो सन्तान जन्मियो भने एउटा छोराले गर्भमा मेरो छोरालाई त्यस्तो कानो बनाउन चाहन्न, यति राम्रो मेरो छोरालाई कानो बनाउन चाहन्न, बरु मैले मेरो आँखा दिन्छु, म कानी भएर बस्छु, मेरो छोरालाई मैले कानो बनाउन दिन्न भनेर उनले आफ्नो आँखा आफू कानी भएर छोरालाई दुवै आँखा देख्ने एकदमै तन्दुरुस्त र एकदमै उज्यालो बनाइन्। बनाइसकेपछि दिन बित्दै बित्दै गए। फेरि त्यसपछि ती बाबु पनि पढाइमा एकदमै तकडा थिए, घरमा आएर पढ्न थाले। उनले पनि आफ्नो सबै दुःखहरू कुटो कोदालो गर्दै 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 गइन्। गर्दै गर्दै गइसकेपछि ती बाबु पनि पढ्दै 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 गइसकेपछि त्यहाँ गाउँको स्कुलबाट कुनै अर्कै सहरमा गएर पढ्न थाले। उनले धेरै पढे।
धेरै पढिसकेपछि विद्वान भए, विद्वान थिए, जानेका थिए, एकदमै पढेका थिए। त्यसपछि कुनै सहरमा गएर उनले पढ्न थाले। यति राम्रो घर बनाए, तर त्यहाँ घरबाट बिदा भएर गएदेखि उनले कुनै फोन सम्पर्क पनि छैन, कुनै चिठी पनि छैन। आमालाई मर्लक्कै उनले भुले। त्यति गरेर पालेकी आमालाई उनले मर्लक्कै भुले। भुलिसकेपछि अनि त्यसपछि उनले सहरमा घर बनाए। घर बनाइसकेपछि अनि त्यो सहरमा उनका इष्टमित्र दाजुभाइहरू अथवा आफ्ना साथीहरू धेरै एकदमै स्ट्यान्डर्ड मान्छेहरू उनका थिए। अनि त्यसपछि ती मातारी एकदमै एउटा आँखा नभएकी त्यस्ती कानी त्यस्ती मातालाई उनले, आमालाई उनले भुले। भुलिसकेपछि अनि त्यही गाउँको एउटा बच्चा पनि सहरमा पढ्न गएको रहेछ त्यही ठाउँमा। अनि त्यो फर्केर गाउँमा आयो। गाउँमा आइसकेपछि बाबु हाम्रा बाबुलाई तिमीले देखेका थिएनौ, तिमीसित सँगै गएका हुन्, तिमी आउने जाने गर्छौ, तर मेरो बाबु त फर्केर पनि आउँदैन, किन होला यसरी माया किन माया मारेको होला, कहिल्यै पनि यसरी फर्केर आएको छैन, के भएको होला, यसरी मलाई किन बिर्सेको होला भनेर उनले त्यो गाउँको एउटा जुन साथी थियो, त्यो साथी फर्केर आएको थियो, त्यो साथीसँग उनले भनिन्। भनिसकेपछि तपाईँको छोरा त एकदमै विद्वान भएको छ, पढेको छ, एकदमै ठुलो सहरमा ठुलो घर बनाएको छ, विवाह गरेको छ, अनि विवाह गरेर सन्तानहरू छोराहरू नाति नातिना तपाईँका भइसकेका छन्, के तपाईँले त्यो कुरा पनि थाहा पाउनु भएको छैन? विवाह गरेको 2-4 महिनापछि उनका छोरा पनि त्यहाँ आए, घरमा आए। घरमा आइसकेपछि उनका छोराका छोरा बुहारीहरू सबै थिए। अनि राम्रो सहरमा उनले घर बनाएका थिए, एकदमै धनाढ्य भएका थिए। अनि त्यसपछि
र मेरो 84 वर्ष पुग्नुभएको दुईवटा आमाहरूलाई म सम्मान गर्न चाहेँ र बितिसक्नु भएको बाबा आमालाई पनि सम्झिन चाहेँ। अनि मेरो दुईवटा फुपूहरूलाई सम्झिन चाहेँ। भर्खरै मेरो कान्छी निधन भएको थियो, जसले गर्दा जति मात्रामा हामीले यो सम्पन्न गर्नु थियो सायद कम भयो होला। कम हुनुको कारण छ भान्जाले प्रशस्त मात्रामा बाजा बजारै गर्ने उहाँको प्लान थियो, हाम्रो पनि प्लान थियो। मलाई आज यहाँ सुखभन्दा धेरै दुःखको सुख, जसले गर्दा मैले तपाईँलाई गर्न सकेन। र यस्तो परिस्थितिमा पनि तमाम इष्टमित्र आइदिएर सेवा पुऱ्याइदिनु भएकोमा म धेरै धेरै आभारी छु। हाम्रो पुरा परिवार आभारी छ। र कष्ट गर्नु होला जति पनि यहाँ आउनुभएको छ फुलप्रसाद लिएर चितो मिठो जसरी पनि खाएर आफ्नो गन्तव्य स्थानतिर प्रस्थान गर्नुहोला। र हेरेन हामीलाई सम्मान भएन त्यस्तो प्रकारको सोचेर नलिनु होला। म यही भनेर तपाईँलाई सम्मानपूर्वक आफ्नो दुई शब्द यहाँ समाप्त गर्न चाहन्छु। कृपया गरेर डिस्टर्ब गर्यो भनेर कसै पनि नभन्नु।
ए अब यो आगोले किन
खै डर लाग्छ होला, ठुलो पानी परेछ।
एउटा पैसा लोठे बानी हुन्छ क्या 10 गतेको।
ल अब चौरासीमा एउटा पैसा झिकेर चढाउनु।
ल यो तिनटी कन्यालाई लाउनु, अनि उता आउनुहोस् है, अरू अहिले गरौँला है, उता अरू बिट मार्नै छ।
अहिले घरकै पोखरा दाइसँग नि खिच्ने है हामी।
भयो।
मेरो साइलो दाइ अनि ठुलो दाइ।
ए अगरबत्ती छ, कपुर धुप छ। यो जलाइदिनु त, यसमा लगाइदिनु त, यहाँबाट योबाट ट्याक्कै भन्छ। त्यसमा यहाँ लगाइदिनु त, त्यहाँ भन्छ। त्यति बुद्धि आएन क्या अघि। अलि अघि आउने नभए त सब कति बेर लाउँछ अझ। आधी आधी यहाँ गाड्नु, आधी उहाँ गाड्नु।
फलफुल लिन, फलफुल। के भएन जे फलफुल नल्याएको मैले झन् उहाँ घाउनु पाउनु के भन्छ उनीहरू यता नआएको।
फलफुल भएन, प्रसाद दिएर
प्रसाद कसले ल्याएको यहाँ? यहाँ छ
त्यही हो नि।
यही भए त भइहाल्यो।
ल त्यहाँ ध्वजा मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि आनो भद्रः कर्तवो जन्त विषदो दब्दासो अपरितासो पृथिव्याः देवाना भद्रा सुमतिर्दो देवानायो भूरि कन्यादेन कन्यवाचो ओम राजा ओम कुबेराय वैश्रवणाय महाराजा नमः विशदो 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 ओम लम्बोदरं वरदं सर्वेकदन्तं भक्तं परं जनानां परमं
लौ कान्छा चरण फुल फुल के मन्दिरले गर्ने आगो
विघ्नेश्वराय बलदाय बलप्रियाय लम्बोदर।
राख्न आएको के हो तिमी? रङ्गी बिरङ्गी गराउन आएको के रे राख्ने न
अब त्यहाँ मै कहाँ
गराएको न यहाँ रङ्गी बिरङ्गी गराउनु चौतारा खान्न।
गुरुले लान मिल्छ होला नि त।
शान्तिर्भवतु। पानी धेरै राख्दिनु भयो। शान्तिर्भवतु। हाम्रो आउनु होला।
टेबल
यहाँ होइन
बाहुने लाएर लाने।
यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्, एउटा मुढा यहाँ छ।
यो चामल अलिक भिजाउ होला त
एक सय कति त्यति
देवर पनि होला है।
थालमा बनाऊ र थालमा राख।
आफ्नो
कति वर्ष भयो अरे?
बाँचिन्छ नि, आशा हुन ढुक्क हुन।
पैसा साट्नु पर्छ होला। अझ नि आज के को यो बुढीको पो होला 84।
एकदम भाग्यमानी, म आफूलाई भाग्यशाली ठान्छु तपाईँलाई भेटेर पैसा दिनुपर्ने हो। पैसा दिनुपर्छ, पैसा यहाँ राख्ने हो नि, पैसा यहाँ राख्ने हो।
मेरो त त्यहाँ
मेरो त तेरो
मेरो तेरो भन्ने हो। पैसा
तपाईँहरूको चार्जर लगाइदिनुहोस्। अब तपाईँहरू सकिएपछि तपाईँले लगाइदिनु,
भयो भयो, यहाँ सकिसक्यो मान्छेहरू।
दुईटा माइती र मामालाई
ल भयो।
तिमीले ओढाइदिनुहोस् है त।
एउटा पानी हालिदिनु पर्छ कि एउटा।
लगाइदिन्छु।
सबै सक्ने
होइन
पहिला मैले अघि नै भने
टिका नलाने भनेर हामीले केही दिनाम दिएर साइन के अरे लुगा नओढ्ने हो भनेर
यहाँ पैसा खै
माइली आन्न पाएको लुगा अब नओढ्ने भन्ने कुराले
यो ल यहाँ जेब्रा यहाँ माइला है जेब्रामा हालिदिनु।
मैले त पाएँ। हाम्रो मामा सम्झी पनि होला नि।
आमाको त सम्झी हो।
लाने पो भयो।
अनि
भान्जी हो नि क्या?
यसो
यिनीहरूलाई चिने चिने नान्त यिनीहरूलाई बरान होइन
आमा।
सेलरोटी होला है, सही हेनाको बुहारी।
आमा त लगाइदिनु होला नि। त्यो घर जानु खै
आमा यता आऊ। तिमी
भयो
यहाँ होला नि।
बस बस।
तिम्रो उठाउनु
यो चाहिँ
बिस्कुट हाल्ने अर्को भाँडा दिनु भयो।
बहिनीको छोरा
सानो थालबाट हुन्छ भन्दा त हिँड्नु हुन्छ यहाँ नभन्दा
गोर्खाहरू
गोर्खा।
मैले हिजै कुरा गरेँ नि अलिकति डाक्टर नि ह्यान्ड्स पाउनु भयो होला।
त्यता नि फोकस यसो।
डाक्टर नि कल्पना यो माथि यहाँ आऊ बेल यता
मिल्छ नि, किन नमिल्ने? के भएको?
होइन त्यहाँ
पछाडि लगाइदियो
होइन कि हामीलाई त अहिले हो कि भर होइन।
के को अहिले अब हामीले खतम गर्ने अब के हो दिदी भाइहरू दिदी भाइहरू टिका लगाउनु ल कान्छी साटो
पैसा साटै केटाइदियो चौकीतिर
चिनाइदेऊ।
नातिलाई देऊ, नातिलाई देऊ, नातिलाई टिका लगाएर देऊ।
फोटो भयो भयो
होइन कहाँ हो नि?
होइन, चेलीबेटी होइन,
टिका
तपाईँको लिने कुरा होइन, यहाँको होइन
टिका लाने।
सिस्टम हो के यार?
सिस्टम होइन त्यो लिनुहोस्। यो होइन होइन, लिनुपर्छ क्या।
होइन म
सामान्य सहरको तपाईँले हालिदिनुहोस् मैयालाई लाग्यो भने त्यो समात्नुपर्छ, तपाईँको ज्वाइँ चाहिँ लाग्यो नि।
होइन, समात्नुपर्छ क्या, समात्नुहोस् क्या।
भयो क्या भयो भयो राखिदिनु
त्यो फोटो हानिदिनु त।
होइन पैसा त
पर्छ कि केही हुन्न क्या
हिँड्नुहुन्छ ल त, ल फोन गर्नु।
यो दक्षिणा लैजानु।
मलाई चिन्यौ कि चिन्यौ?
मन्दिर
चिने चिने मन्दिर
ल ल, ऊ त्यहाँ पठाइदिनु
मैयालाई पछि पठाइरहन्छु।
पैसा। आएको
साटेको
साटेको हो के हो भान्जी दिएको
होइन होला भाइ, यो त
होइन होला, बाहुनको होला क्या साटो
यो राख
बाहुनको जग्गेको होला।
ए यो पैसा
त्यहाँ नराख।
यस्तो गर भनेको के?
यसो गर्ने
कान्छा कान्छा
चिन्तन चिन्तन क्या मलाई त चिन्तन के आज नचिन्ने मात्र
भयो भयो, धेरै
म त धेरै लगाइदिन्छु भनेको। कहाँ ढोको
होइन
हातमा।
ए यस्तै हो।
तँलाई के भने यसो छिर्नु पर्यो।
होइन, 84 गरेकोलाई त
एमेको छोरा
एमेको होइन, अमर सानबा।
मन्दिर के लाज कुरा गरेर के आमा
के रे?
एमेको छोरा पहिला त नाति नि हो नि।
मलाई त होइन। बदल दिन मिल्छ होला नि।
बदल दिनु मिल्छ
यो मेरो बाबाको होइन नगर। यो बाबाको हो बजाइ।
बाबाको त अब बाबाको होइन क्या
यो भाइले
तिमीहरूको यिनीहरू लेने परेन तिमीहरूले त। यिनीहरू चेली पऱ्यो नि यिनीहरूले।
होइन,
मलाई भन्नु
पढाउन
पर्छ पर्छ, मैले त पर्छ। छोरीको बाटो भनेर होला नि।
छोरीबाट भन्नु होला के पर्ने भान्जी भन्नु होला साथी। बजेको त हो नि, बजेको त
भिडियो खिच्ने आएको छु क्या, भिडियो खिच्ने 84मा।
जाने हो रे क्या, जाने हो रे,
जाने भनेर कहाँ हुन्छ, जाने भने सक्दैन, जाने भनेर
कुन
त्यो जल
उयो रे।
हल्ला नगर, अरू अर्को यहाँ दाजुभाइ नसकिरहेर अरू अरू गर्छन् यहाँ आएर।
के गर्नु लुगा
बुवाले गऱ्यो गयो, हामी टिका लगाउनु हुन्न, त्यो गरेन गर्नुपर्ने हो कि यहाँ
ठिकै छ। ए कति आउनुभयो?
ए म भर्खरै आएको।
ए यताबाट आउनुभयो?
उहाँलाई त चाहिन्छ नि।
म गइहाल्छु है त। मैले टिका लगाउनु होइन? खै उठाइदिन्छु।
चिनाइदिनु, चिनाइदिनु।
मिनु। आमा
नसकिदियो है त्यहाँ।
होइन तैँले नदे।
होइन के हामी त्यहाँ पुग्छ के? ल ल म फेरि उता बुहारी परेको नि।
एउटै घरको दुईटा बुढी चौध भन्ने कुरा
दिदी भए बहिनी हो? ए हो?
यो कता गइछ र चल्लाले दुःख पायो।